शनिबार मध्याह्न गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 6000 नाघिसकेको छ। हजारौं मानिस घरबारविहीन बनेका छन्। भूकम्पमा घरविहीन बनेका परिवारहरू यतिखेर खुल्ला आकाशमुनि रात बिताउन बाध्य छन्। परिवारका सदस्य र घर गुमाएको पीडा त छँदैछ, त्यसमा पनि के लाउँ के खाउँ भन्ने चिन्ताले पनि उत्तिकै सताएको छ। सरकारले यस्ता पीडितलाई राहत सामग्री वितरण गरिरहेको भने पनि वास्तविक पीडितले अझै राहत नपाएको गुनासो सुन्न देशको दूरदराजमा पुग्नु पर्दैन। राजधानीकै वरपर रहेका गाउँमा पनि पीडितको अवस्था दयनीय छ।
कोही पनि आएको छैन होला। अब सबै फर्किएर ज्वाइँले टाउकोमा लागिसक्यो, छोरी बारीमा गएको है। के गर्ने भाइ, सबै फर्केर आसो निकालेन गाह्रो न पालपिल कोही कोही पनि दिएको छैन है। के खान्छ के गर्ने त्यो छोरीलाई है।
मिडिया हरेक क्षेत्रबाट चाहिँ हामीले सुनेका छौँ र अब देखेका त छैनौँ, सुनेका र हरेक चाहिँ क्षेत्रबाट हामीले चाहिँ अब कम्युनिकेसन गर्दाखेरि सरकारी तहबाट हरेक चाहिँ तपाईँको विदेशी क्षेत्रबाट पनि भूकम्प पीडित भूकम्प क्षेत्रग्रस्त ठाउँलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ सहयोग गर्ने भनेर चाहिँ राहत कोषदेखि लिएर हरेक कुराहरूको चाहिँ व्यवस्थापन उताबाट भइसकेको र पठाइसकेको भन्ने कुरा छ। तर चाहिँ यसरी पीडित ठाउँमा चाहिँ हामीले चाहिँ सरकारी क्षेत्रबाट चाहिँ महसुस गर्न पाइरहेका छैनौँ।
त्यसो त भूकम्प पीडितकै लागि भनेर अहिलेसम्म मित्र राष्ट्रबाट सहयोग भनेर अरबौं मूल्य बराबरको राहत सामग्री सङ्कलन भइसकेको छ। तर सामग्री नपाएको गुनासो भूकम्प गएको एक सातासम्म पनि उस्तै छ। यसैलाई मध्यनजर गर्दै शुक्रबार प्रधानमन्त्री सुशील कोइरालाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राहत सामग्री राखिएको कार्गोको अनुगमन गर्नुभएको थियो, जहाँ राहत सामग्री यसरी थुप्रिएको थियो। हुन त राहत सामग्री आउने क्रम बढे पनि त्यसलाई व्यवस्थित र पारदर्शी तरिकाले पीडितकामा पुग्न नसकेको गुनासो आउने गरेको छ। यातायातको असुविधा र पर्याप्त हेलिकप्टरको व्यवस्थापन नहुँदा पनि राहत सामग्री पुर्याउन केही समस्या भएको नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर जवाराले प्रधानमन्त्री सुशील कोइरालालाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री कोइरालाले दुर्गम क्षेत्र र बढी प्रभावित क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर तत्काल राहत सामग्री वितरण गर्न निर्देशन दिनुभएको छ।
आएको सामानहरू पहाडमा गाह्रो छ क्या। पहाडमा तपाईँको यो 7-9वटा जिल्लाको दुईवटा फेरि सदरमुकाम 9वटा जिल्लाहरूमा कमसेकम।
हजुर, हामीले जहाजबाट पनि ड्रप गरिरहेको छौँ। हजुर, हाम्रो जहाजबाट पनि सम्भव भएसम्म हजुरको।
र अर्को कुरा के भने नि, राम्रो राम्रो सामान त्यो गाउँमा के काम लाग्छ भनेर गर्ने होइन, राम्रो राम्रो सामान नै गाउँमा आइदिनुपर्छ। यहाँ त पाउँछ उहाँ बिचराहरूले।
भूकम्प पीडितलाई भनेर भारत, चीन, पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड लगायतका राष्ट्रबाट राहत सामग्री आउने क्रम बढेको छ। तर राहत सामग्री काठमाडौँमै थुप्रिने गरेको छ। शुक्रबार प्रधानमन्त्री सुशील कोइरालाले यस कार्गोको निरीक्षण गर्नुभएको छ र तत्काल सहयोगका सामग्रीहरू पठाउन आग्रह पनि गर्नुभएको छ। त्यसैले जतिभन्दा सक्दो चाँडो पीडितकामा यी सामग्रीहरू पुग्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ सबिन ढकाल।